सर्लाहीको बरहथवामा गुडिरहेको स्कुल बसको ढोकाबाट खसेर एक बालकको मृत्यु भएको छ। बरहथवा नगरपालिका 8 टाँडी स्थित भित्री सडक खण्डमा भएको उक्त दुर्घटनामा 13 वर्षीय फैजान शेखको ज्यान गएको हो। इलाका प्रहरी कार्यालय बरहथवाका अनुसार बरहथवाबाट टाँडीतर्फ जाँदै गरेको कायाकल्प एकेडेमी ग 1 ख 9568 नम्बरको बसको ढोकामा उभिरहेका बेला फैजान अचानक खसेका थिए। सर्लाहीको धनकौल गाउँपालिका 3 हरकठवा निवासी निसार शेखका छोरा फैजान सोही एकेडेमीमा कक्षा 3 मा अध्ययनरत थिए। दुर्घटनामा गम्भीर घाइते भएका फैजानलाई तत्कालै बरहथवा स्थित संकटमोचन अस्पतालमा प्राथमिक उपचारका लागि लगिएको थियो। उनको अवस्था जटिल भएपछि थप उपचारका लागि वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा पठाइएको थियो। तर उपचारकै क्रममा चिकित्सकले साँझ 7 बजे उनलाई मृत घोषणा गरेका प्रहरीले जनाएको छ। घटनाको जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय बरहथवाबाट प्रहरी नायब उपरीक्षक निरञ्जन भट्टराईको कमान्डमा प्रहरी टोली घटनास्थल पुगेका थिए। प्रहरीले दुर्घटना गराउने बस र चालक बागमती नगरपालिका 10 निवासी 21 वर्षीय राजकुमार यादवलाई नियन्त्रणमा लिएको छ। चालक र बसलाई इलाका प्रहरी कार्यालय बरहथवामा राखी घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी भट्टराईले जानकारी दिए। घटनास्थल प्रहरी कार्यालयबाट करिब 6 किलोमिटर दक्षिणमा पर्छ।